क्लास 12 को एक्जाम चाहिँ वैशाख 11 गतेदेखि नै हुने भएको छ। परीक्षा चाहिँ अब सर्दैन है। विद्यार्थीहरूले चाहिँ वैशाख 11 गतेदेखि नै एक्जाम भनेर आफ्नै तरिकाले पढिराखेको थिए, तर हिजो अब पुरै न्युजहरू आयो हैन, वैशाख 9 गते चाहिँ एक्जाम सार्ने कि नसार्ने भनेर मिटिङ गरिने भनेर भनियो र मिटिङ गरियो पनि। अब विद्यार्थीहरूलाई के लाग्यो, सबैलाई चाहिँ अब मिटिङ गरिसकेपछि अब इक्जामको 2 दिन अगाडि मिटिङ भइरहेको छ, इक्जाम सार्ने कि नसार्ने भनेर, शिक्षक आन्दोलन पनि छ, सो पक्कै पनि इक्जाम सर्ने नै होला भन्ने प्राय धेरैलाई लाग्यो र कतिपयले त पढ्न छोडिसकेको पनि थिए होला। तर फाइनली चाहिँ अब इक्जाम नसर्ने भन्ने चाहिँ निष्कर्ष आएको छ। यो विषयमा चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डले पनि सोच्नुपर्ने हो, यस्तो मिटिङहरू चाहिँ अलि सेक्रेट रूपमा गरेर अनि रिजल्ट मात्रै बाहिर निकाल्दा हुन्थ्यो, इक्जाम समयमै हुन्छ भनेर। तर इक्जाम सार्ने कि नसार्ने भोलि मिटिङ गर्ने भन्ने भएपछि विद्यार्थीहरूको तयारीमा पक्कै पनि डिस्ट्र्याक्सन भयो होला। तर अब चाहिँ सबैले चाहिँ राम्रोसँग पढ्न थाल्नु पर्यो है। सो यहाँ के लेखिएको छ त, राष्ट्रिय परीक्षा बोर्डले पर्सि 11 गतेदेखि हुने कक्षा 12 को परीक्षा नरोक्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बिहान बसेको बैठकले परीक्षा नरोक्ने निष्कर्ष गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। उहाँले ढुक्क भएर परीक्षाको तयारी गर्न विद्यार्थीलाई आग्रह गर्नुभएको छ। यसअघि शिक्षक तथा कर्मचारीको आन्दोलनका कारण कक्षा 12 को परीक्षा निर्धारित मितिमा हुनेमा अन्यल थियो। बोर्ड बैठकले सबै जिल्लाका परीक्षा समन्वय समिति मार्फत कक्षा 12 को परीक्षा केन्द्र भएका विद्यालयहरूलाई परीक्षा सञ्चालनको तयारी गर्न अनुरोध पनि गरेको छ भनेर लेखिएको छ। सो सबै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अब इक्जामको लागि राम्रोसँग प्रिपेयर गर्नुहोला। यो परीक्षा सर्छ भन्ने हल्लाको पछि चाहिँ नलाग्नुहोला है। सो सबैलाई चाहिँ बेस्ट विसेस फर इक्जाम भन्न चाहन्छु।